यसरी पोल्दैछ यार। बिजोग छ आजको दिन। यो चाहिँ कहिले पनि यो चाहिँ बाह्रमासे हिलो है। पानी गरेपछि यो त हिलो बाइकको आवाजै।
ल हेलो एन्ड नमस्ते सबैजनालाई, स्वागत छ आज भ्लगमा। आज म पानी पानी जाँदैछ, के हुन्छ हेरौँ है साथीहरू। ल।
यहाँ हेर्नु, यसरी पोल्दैछ यार। बिजोग छ आजको दिन हेर्नु। ल यस्तो छ है बाइकको अवस्था। ठाउँमा चिप्लेर लोट्यो यार, कस्तो पुग्यो, कस्तो खाले माटो छ नि, यस्तो चिप्लिने माटो छ यार यहाँ। यसैले ल बडा मुस्किलले निकाल्यो यो पानी पानी हालेर यस्तो निकाल्यो टक्क लगाएर। ल अब घर पुग्यो भने चाहिँ यस्तो छ मौसम। अब यहाँनिर घाम लाग्छ, ए पानी पर्छ, उता घाम लाग्छ, के हो के हो यो मौसम, केही भरोसा छैन यार। त्यति सामान्य पनि पल्टाएमा लिएर ल हेर हिलो कति धेरै। अब यहाँनिर नि यस्तो छ, यस्तो छ मौसम, कतापट्टि यस्तो छ, यो पानी परिरहेछ, बिजोग छ मौसम आजको। यहाँ मोहन डाँडा आइसकेको छु म। ल र एकछिनमा अब घर पुगिन्छ। बिजोग पाले गइनु भयो घर आज। यतापट्टि हेरौँ है, यस्तो छ हिलो। झन्डै झन्डै भएर अलिक ठिक भएछ। अब त्यहाँ माथि पनि त्यस्तै हिलो छ। बिजोग छ आजको दिन। अब यहाँ मासले पानी बिदा, यो पानी पनि काम नबिकाउने पानी पर्थ्यो यार। म त लास्ट रिस उठ्छ क्या यार। बिजोग छ, बिजोग छ आजको दिन। यो चाहिँ बाह्रमासे हिलो है। पानी गरेपछि यो त हिलो कहिल्यै टुट्दैन यो मोहन डाँडाको यार। यस्तो बिजोग छ, यस्तो हिलो छ। कुना च्यापेर हिँड्नुपर्ने अवस्था छ। यता त्यस्तो छ। यही तिनवटा यतापट्टि उतापट्टि लास्टै हिलो छ, उता स्कुलपट्टि मोहन डाँडा त्यतापट्टि गएन, हामी यतैबाट गइन्छ झ्यालो साटो। हिलो पनि बिजोग छ यार। ल पानी बिदा भयो यार, यत्रो बेरमा बिजोग बनायो आज यार। बिदा भएर बल्ल उ भयो यार। यहाँ चाहिँ कहिल्यै पनि हराउँदैन यो हिलो। यो मोहन डाँडाको हुप्सेकोट 2 मोहन डाँडा, नवलपुरको हुप्सेकोट 2 मोहन डाँडा। यो बाटो हुँदै भडारी हुँदै जगते हुँदै हुप्सेकोट मौलाथर जाने बाटो हो। तर बाह्रै मास हिलो हुन्छ यो, पानी पर्छ हिलो क्या। यो वर्षा टाइममा कहिल्यै सुक्दैन यो। मूल फुटेको हो के हो के हो यार, यहाँ पानी पाइप हो के हो के हो। अनि मैले देखाएको दुई तिन ठाउँमा त सबै यस्तै छ। यो चाहिँ कहिले पनि नहराउने मूलवाला हिलो। यता हेर, यता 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 अलिअलि खनेर यस्तो बनाएको अहिले। बिजोग छ यार। यतापट्टि हाल्नु। ल साथीहरू, यसरी एक लट उठाइदिउँ न। माटो माटो भएन झन्। ल यो हिलो चाहिँ कहिल्यै पनि हराउँदैन यस्तो यार। ल हेरिसक्यो है, अब फेरि चलाएर जानुपर्छ। रात पनि पर्न लागिसक्यो। अब यतापट्टि गयो भने यता सोझै गयो भने गिरबारी गइन्छ, सोझै गयो भने गिरबारी। अब यताबाट गइन्छ हामी झ्यालोस।
लाएर है। ल अब हट्ट लाएर जाउँ हामी पनि। यो बाटो चाहिँ झालबस गुम्री निस्किन जान्छु, यतापट्टि गयो भने फेरि गिरबारीतिर। अब म यतापट्टितिर लाग्नेछु। ल बाटो यस्तै छ, जाउँ हो साथीहरू। ल अब सर जाउँ हामी है हजुर। हो बाटोको अवस्था यस्तै छ, चिप्लो चिप्लो अँध्यारो अँध्यारो हुन लागेको छ। बाटो अवस्था यस्तै छ यार, चिप्लो हो। ओह्रालो झर्नलाई बहुत समस्या छ भन्दा नि यार। यस्तो छ चिप्लो यार, यस्तो छ चिप्लो। यत्तिको पनि भिडियो खिच्थेँ मैले, अब अँध्यारो अँध्यारो भइसकेको छ। 6 बजेर 40 मिनट भइसक्यो यार। अब 8 बजेर कति मिनट पुग्दा बल्ल पुगिन्छ घर। 8 बजेर होइन 7 बजेर। बाटो लाग्नु भने अब कहाँ गएर बत्ती बाल्नु पर्छ यार। ल बाटोको अवस्था यस्तै छ। भन्दा यतातिरमा अलि हिलो कम हुन्छ है, गाडी अलिक चलेर टोली आइरहेछ मान्छेले यसरी। यस्तो चिप्लो छ यार बच्चा त। यसरी चिप्लो चिप्लो बाटो पनि मान्छेले हिँड्न पर्ने बाध्यता परिरहेछ, बच्चा लिएर हिँड्दैछ यार। त्यहाँदेखि मान्छेहरूलाई समस्या। अब आउँदा आउँदा एक्कासी पानी परिदिएपछि के गर्ने? अब चिप्लो चिप्लो बाटो खनी जानु पर्ने। ल ल ल ल ल ल, ओइ कति चिप्लो छ यार, खुट्टाले टेक्दा पनि नष्टै चिप्लो। पानी नपरेको बेला कहाँ पुगिसकिन्थ्यो यार। पानीले गर्दा अब चट्ट लगाएर जाने अनि चन्दन गाउँमा गएर ग्यारेजमा आज मोबिल पनि चेन्ज हानिदिनु पर्छ के हो यार, धोइधाइ गरेर लगाएर जानु पर्ला जस्तो तर यस्तो छ साथीहरू आजको दिन। आउँदा आउँदा एक भुर्लुङ खाइयो, त्यति बेला भिडो नखाइ बेलामा ठुलो पानी परेको, त्यहीमा अलिकति लेदोमा पहिले त चिप्लेर बाइक, यो बाइक फेरि सिट्ने त्यो अड्किन अड्क्यो भने चक्का घुमिहाल्ने यार, पछाडि गएर घुमेको घुमे घुमे घुमे। टुटान्टीमा त्यस्तो हो, थप्नै नपर्ने, सिक्किम त अड्किन अड्क्यो भने अड्क्यो। तर यसको फेरि सानो बेला पनि अड्किने क्या, कि पहिले नअड्काइकन लानु पऱ्यो, नत्र सानो बेला पनि फ्यासल्याक्क परेर अड्क्यो भने चिप्ल्यो चिप्ल्यो भने जाने हुन्छ। हो हिँड्दैन भन्ने कुरो। पहिला पहिला यहाँनिर चाहिँ लट्टै हिलो, आमामामा टाढा सर्लक्कै परेको, तर अहिले चाहिँ बाटो घुमाएर खोलिदिएर अलिक राम्रो बनाइदियो। यतापट्टि चाहिँ अर्को ठाडै चाहिँ ठाडो हुन्छ त, पानी पर्दा त चिप्लेर हिँड्नै सकिँदैन। तर आजभोलि यतापट्टि तेर्सो बनाइदिएर अलिकति ठिक भयो। फेरि ओह्रालो देखेपछि मलाई न्युटनै न्युटन हुनु मन लाग्छ यार। अब अलि तल गएपछि बत्ती बालेर जानुपर्छ, यही छ बाटो यार। किलोमिटर पनि अलिकति बढ्ने भयो बत्ती बालेर, अनि अलिकति पेट्रोल पनि खर्च हुने भयो। अब किलोमिटर बढेपछि सर्भिसिङ छिटो गर्नु पर्यो, गरेपछि अलिकति गर्नु पर्यो, मोबिल अलिक छिटो चेन्ज हान्नु पर्यो। ल चिप्लो चिप्लो छ, जाने बेला त बरु ओह्रालो ल्यान्थ्याङ ल्यान्थ्याङ गइन्छ, आउने बेलामा चाहिँ अलिकति समस्या हुन्छ। यस्तै छ। अब मोबाइलमा पनि पुरै अँध्यारो रात परेको जस्तो भइसकिसक्यो जस्तो लाग्छ मलाई। एकपल्ट हेरिहालौँ, 0.5मा त्यस्तो देखाउँछ क्या यसले। एकमा चाहिँ यति गर्दैछु, अलिकति भने ऊ देखाउँछ, एकमा चाहिँ अलि उज्यालो देखाउँछ। यसमा चाहिँ 0.5मा त चाहिँ पुरै अँध्यारै हो क्या। ल आजको चुनौती दिन हेरौँ यहाँ यस्तै छ। ल अब यहाँबाट स्टार्ट गर्नुपर्छ क्या। स्टार्ट गरेर एकछिन खिच्ने होला, त्यसपछि नखिच्ने होला। अब अँध्यारो हुन्छ, यस्तो झडी झडी जानु पर्यो। आउँदा आउँदा पानीले भ्याइ नै हाल्यो यार। यहाँनिर पानीको धारा पनि छ क्या, तर के गर्ने रात पर्नु लाग्यो। त्यो जति सक्दो छिटो अब घरतिर सिङ्किङ केटा हो, यस्तो चल्यो भने ओइ चिप्लो हेर्नु कति चिप्लो यार। त्यहाँदेखि यस्तो चिप्लो मान्छे हिँडिसकेको छ यार, एउटा बाइक हिँडिसक्यो, मभन्दा अगाडि कतिवटा गयो होला। चिप्ली चिप्ली पारेर यस्तै छ बाटोको अवस्था चाहिँ। अब न्युटनमा झर्नुपर्छ क्या, न्युटनमा झरेँ त्यहाँबाट फेरि स्टार्ट गर्नु, त्यही भएर यस्तरी चलेर चाहिँ न्युटनमा झर्नु पर्ने भयो। उल्टी परेर यसले पानी पनि डह्रो खाएर क्या बाइकलाई। अब बत्ती पनि बालिदिनु पर्छ क्या। ल बत्ती बालेको नि एकछिन खिचौँ न भिडियो। बत्ती बालेर नि हिँड्नु पऱ्यो, नत्र आउँदो रहेछ खाल्डो खुल्डो देखिन्न, फेरि मिस्टेक हाल्ला हामी क्या। यस्तो अँध्यारो भइसकेको कतिको अँध्यारो भयो भने चाहिँ यसमा आउँछ थाहा हुन्छ क्या। पछि आउँछ खिच्ने 0.5मा भनौँ है यतातिर। ल 0.5मा है, यसरी 0.5मा खिचिदिएको यस्तो देखाउँछ अहिले। अँध्यारो भइसकेको छ, बत्ती बालेर जानुपर्ने भयो, घाटा लाग्नु भयो यार, मोबिल पनि आउनु भयो, दुइटै घाटा लाग्नु भयो यसमा। अझै यहाँ मान्छे आइरहेछ, हिँड्ने मान्छे गरम जारी छ। यो बाटो जति राति पनि मान्छे हिँड्छ है, त्यही छ फेरि। धेरै राति त होइन, अब साँझ साँझ भइसकेको छ, त्यही भएर। अब हामी एक दुई राउन्डमा अब दमक डाँडाको भलिबलमा हिँड्छ, भलिबल खेल्ने ग्राउन्डमा। अब चिप्लो चिप्ली छ, एकदम ख्याल गरेर हिँड्नुपर्छ, त्यस्तै छ। अब बाटो गियरमा हिँड्नु पऱ्यो, अब चिप्लेर बर्बाद हुन्छ र। बिस्तारै लोटे पनि घोडा फैलिहाल्छ यार बाइकमा, त्यही छ कि प्रब्लम यार। खोल्न जस्तो बाटो यार यो। आयो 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 आयो, ल यस्तो छ।
पनि चिप्लो चिप्लो छ यार। यस्तो ढुङ्गा नि बहुत झुक्काउँछ क्या, चिप्लो चिप्लो छ। चिप्लो नभए उहिले हो पुग्ने, अहिलेसम्म हिँड्छु यार म यार। ल त गयो यार बाइक यार। धेरै चिप्लोमा स्टार्ट बन्द गर्ने, त्यसपछि ट्याक्क झार्ने बाइक। न्युट्रलमा त हाल्नै भएन यार, यस्तो डेन्जर बाइक धेरै हिँडिसकेको रहेछ क्या, त्यही भएर चिप्लो चिप्लो बनायो। यस्तो छ यार बाटो चिप्ले चिप्ले छ। ल आयो साथीहरू, दमक डाँडाको भलिबल ग्राउन्ड आउन लाग्यो। यहाँ चाहिँ भलिबल खेलाउँछ। पहिला पहिला त प्रत्येक वर्ष खेलाउँथ्यो, अचेल त हरायो। कहिले खेलाउँछ कहिले खेलाउने। यहाँ पनि छ डेन्जर चिप्लो यार, चिप्लै मान्नुपर्छ यहाँ पनि। पानी हेरौँ न, ल ठ्याक्कै बन्द भइदियो यार, बाटो मात्रै हिलो गराइदियो। पानीले। ल यही ग्राउन्ड हो दमक डाँडाको भलिबल खेल्ने ग्राउन्ड। तर अहिले यस्तो झार पलाएको छ, बजार पनि लाग्छ बेला बेलामा यहाँ। खै यो चल लाग्छ लाग्दैन है, यस्तै यस्तै बेलामा हो क्या पहिला पनि गरेको। अब अँध्यारोमा के देखिएको छ यार, अँधेरै अँधेरै हिँड्ने, अँधेरै अँधेरै छ। अँधेरै अँधेरोमा पुग्ने भयो। र पुग्दा यस्तै छ बाटोको अवस्था। अब पछि फेरि उज्यालोमा आउँछ यिनीहरू बाटोको। अब उतै गएर भेटौँला साथीहरू। अब रोकौँ, पछि उतै गएर यहाँ नमुना आमासँग हुँदैछ। म रातिमा फेरि हुप्सेकोट यस्तो देखिन्छ। यो चाहिँ हुप्सेकोट हो, उतापट्टि काउसी थियो क्या। बाइकको आवाजैसँग सुन्ने यार, दमक डाँडा है। रात परिसकेको छ। ल ल ल अब गइहाल्नु पर्यो। यस्तो दामी दिएको छ है, यस्तो ड्राइभिङ गर्दा यस्तो देखाउँछ है। यो हुप्सेकोट हो, उतापट्टि काउसती देखिरहेको छ। पानी छैन यार, यस्तो बानो छ यार, माथि मात्रै पानी परेको होइन, पानी छैन क्या यहाँ, माथि मात्रै पानी परिरहेको छ यार, तल त पानी परेको छैन यार। ल 7:18 गइसक्यो अरे। ल हुप्सेकोट देखिरहेको छ तल, तलको जति सबै हुप्सेकोट हो। सर ल ग्यारेजमा गएन, कतै घरतिर गइन्छ। अब भोलि हाल्छौँ तल बाइक। टप्पो पानी परेको छैन यार, यस्तो बानो छ पानी तल, माथि पानी परेको कसरी बाहिर हिँड्ने सब हेर्छ यार मलाई यार। टप्पो पानी छैन यार, टप्पो पानी परेको छैन। माथि पानीको त यस्तो रेनकोट लगाएर आउँदा सबले मलाई हेर्छ यार, रेनकोट लगाएर आउँदा सबले मलाई हेर्ने यार। ल पानी परेन, अब सर लगाएर हिँड्ने, अब घर पुग्छ एकछिनमा। आज ग्यारेज गएर भोलि आएर बाइक धुनुपर्छ। अब टप्पो पानी छैन यार, टप्पो पानी परेको छैन क्या त, माथि अनि बिजोग छ यार।